स्वागत छ तपाईहरुलाई, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को एकाइ 7 अन्तर्गत रहेको पाठ धारा विद्युत र चुम्बकत्व अथवा करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने पाठ अन्तर्गत रहेर हामी आजको कक्षा सञ्चालन गर्दैछौँ। आज हामीले पढ्ने मुख्य विषयवस्तु भनेको विद्युतीय अवरोधसँग सम्बन्धित कुराहरू हामीले हेर्नेछौँ र विद्युतीय अवरोधलाई असर गर्ने तत्त्वहरू के के हुन् भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। आजको कक्षा पढिसके पछाडि हामीले किन हाम्रो घरहरूमा तामाकै तारलाई किन विद्युत सञ्चार गर्नको लागि किन प्रयोग गरिन्छ भन्ने बारेमा जानकारी प्राप्त गर्दछौँ भनेदेखि विद्युतीय सर्किटहरू अथवा विद्युतीय परिपथहरूलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले निर्माण गर्न सकिन्छ र यसमा रेजिस्टेन्स अथवा अवरोधको भूमिका के रहन्छ भन्ने बारेमा राम्रोसँग जानकारी हासिल गर्नेछौँ। अब आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्न लागेको विषयवस्तु भनेको विद्युत अवरोध भन्ने यो शीर्षक छ। यसलाई चाहिँ अङ्ग्रेजीमा रेजिस्टेन्स पनि भनेर भन्ने गरिन्छ। अब यो विद्युत अवरोध भनेको के हो त भन्ने बारेमा अलिकति कुरा गरौँ। ओम्स ल अनुसार कुनै पनि सुचालकबाट बहने करेन्टको मात्रा चाहिँ त्यो सुचालकमा दिएको पोटेन्सियल डिफरेन्स अथवा भीमा चाहिँ समानुपातिक हुन्छ अथवा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भनिएको थियो भनेदेखि यसलाई अर्को तरिकाले लेख्दाखेरि भी प्रोपोर्सनल I पनि लेख्न सकिन्छ। और यो प्रोपोर्सनल साइन हटाउँदाखेरि यो चिन्ह, यो सङ्केत चिन्ह हटाउँदाखेरि इक्वल टु राख्दाखेरि यहाँनिर एउटा के ल्याउनु पर्ने हुन्छ, अचर राशि ल्याउनु पर्ने हुन्छ। यही अचर राशिलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर व्याख्या गरेका थियौँ। भी बाई I भनेर यसरी रेजिस्टेन्स भनेको भी बाई I हुन्छ भनेर यसरी यसको रेसियो चाहिँ भी बाई I हुन्छ भनेर हामीले पढेका छौँ। अब यो रेजिस्टेन्सलाई अझ विस्तृत रूपमा हेरौँ। रेजिस्टेन्स भनेको के हो, यो किन रहन्छ भन्ने बारेमा अलि विस्तृत रूपमा हेरौँ है। अगाडि बढ्ने क्रममा कुनै तारबाट विद्युत प्रवाह हुँदा त्यो तारले विद्युत प्रवाहलाई आंशिक रूपमा रोक्ने गर्दछ। यसको मतलब कुनै एउटा तार छ, यो मानव एउटा तार हो। यो तारमा पहिला विद्युत प्रवाहलाई मैले यो पानीको प्रवाहसँग जोड्न चाहेँ। एउटा सतह छ जुन चाहिँ निश्चित उचाइमा रहेको छ, यसरी अर्को सतह आउँछ, यो अर्को सतह चाहिँ के छ, यसको उचाइ चाहिँ कम छ है। जस्तो यो सतह, यहाँ दुईटा सतह भए, यो सतह ए भनौँ, यो सतह बी भनौँ। सतह ए को उचाइ चाहिँ बेसी छ, यहाँदेखि यहाँसम्मको यो उचाइ चाहिँ सतह ए को लागि भयो। त्यसै गरी सतह बी को लागि उचाइ चाहिँ यति रहेको छ। यो सतह बी को लागि उचाइ चाहिँ यति रहेको छ। यो चाहिँ सतह ए को उचाइभन्दा सतह बी को उचाइ चाहिँ कम हो। अब हामीले यदि यहाँनिर पानी पोखिदिने हो भनेदेखि, सतह एमा चाहिँ पानी पोखिदिने हो भनेदेखि पानीको बहाव कसरी जान्छ, यहाँबाट हामीलाई थाहा छ, यसरी एबाट सतह एबाट सतह बीतिर यसरी बग्न जान्छ हैन। यो सतह ए को उचाइ बेसी हुनु भनेको यसको पोटेन्सियल इनर्जी, हामीले उता इनर्जीको भाषामा भन्दाखेरि, सतह ए को यो उचाइ बेसी हुनु भनेको पोटेन्सियल चाहिँ बेसी हुनु, सतह ए को पोटेन्सियल बेसी हुनु। त्यसै गरी सतह बी को उचाइ कम हुनु भनेको सतह बी को पोटेन्सियल कम हुनु हो। भनिसके पछाडि बेसी पोटेन्सियल जहाँ छ त्योबाट कम पोटेन्सियल भएकोतिर चाहिँ पानी बग्ने रहेछ हैन। त्यस्तै गरी करेन्ट पनि जहाँनिर बेसी पोटेन्सियल छ भनेको पोजिटिभ पोटेन्सियल, त्यसै गरी जहाँनिर कम पोटेन्सियल छ भनेको नेगेटिभ पोटेन्सियल, भनेको पोजिटिभ पोटेन्सियलबाट नेगेटिभ पोटेन्सियलतिर चाहिँ करेन्ट बग्ने रहेछ। अब यहाँनिर यो पानी बग्ने क्रममा बीचबीचमा चाहिँ मैले यस्ता अवरोधहरू यहाँनिर निर्माण गरिदिएँ भनेदेखि पानीको बहाव के हुन्छ त? यहाँनिर यसरी अवरोधहरू निर्माण गरेँ भनेदेखि पानीको बहाव के हुन्छ? यी अवरोधहरू छन् यहाँनिर, यी अवरोधहरू यहाँनिर यसरी निर्माण गरिदिएँ भनेदेखि पानीको बहावमा पक्कै पनि फरक पर्न जान्छ। जति बेसी गतिले पानी पहिला यो अवरोधहरू नहुँदाखेरि जति बेसी गतिले पानी हिँड्थ्यो त्यति त्योभन्दा कम गतिले चाहिँ पानी हिँड्छ हैन। भनिसके पछाडि यो अवरोधको काम चाहिँ के गर्ने रहेछ त? पानीको गति कम गर्नु। अब यसलाई हामीले ठ्याक्कै करेन्टसँग जोडेर हेऱ्यौँ भनेदेखि यो चाहिँ यो जुन कुनै एउटा तार छ, करेन्टसँग जोडेर हेऱ्यौँ भनेदेखि कुनै एउटा यहाँ तार मैले बनाएँ, यस्तो खालको तार छ। मैले यो तारलाई लगेर यसरी ब्याट्रीको पोजिटिभ पोलतिर यसरी जोडिदिएँ र यहाँनिर लगेर मैले एउटा स्विच राखेँ। अब पोजिटिभ पोलमा जोड्नु भनेको के हो त भन्दाखेरि यो तारको, यो एउटा सुचालकको चाहिँ यो बिन्दुमा के हो त, धेरै पोटेन्सियल दिनु हो भनेको भिए चाहिँ यहाँनिर भिबी भन्दा धेरै छ, धेरै पोटेन्सियल दिनु हो भनेर बुझ्नु। त्यस पछाडि यो नेगेटिभ पोलतिर लगेर यो तारलाई जोड्नु भनेको यतातिर चाहिँ थोरै पोटेन्सियल दिनु हो।
भनिसकेपछि करेन्ट कताबाट कता फ्लो हुने रहेछ त, कताबाट कता बग्ने रहेछ त, धेरै पोटेन्सियलबाट थोरै पोटेन्सियल भएतिर चाहिँ करेन्ट प्रवाह हुने रहेछ। अब यहाँ जसरी मैले अवरोधहरू बनाएँ, यी अवरोधहरू जसरी यहाँनिर मैले बनाएँ त्यसै गरी चाहिँ के गर्छ त यो सुचालकले पनि केही मात्रामा है, फेरि यो सुचालकले केही मात्रामा चाहिँ यो करेन्टलाई अवरोध गर्ने काम गर्छ। हो, त्यही अवरोधलाई चाहिँ हामी विद्युत अवरोध भन्दछौँ। र यो अवरोधलाई चाहिँ निकाल्नको लागि ओमले दिएको यो सिद्धान्त अनुसार R is equal to V by I भनेर हामी निकाल्न सक्छौँ है। यो सुचालकको विभिन्न गुणहरू तथा विभिन्न तत्त्वहरूमा चाहिँ यो सुचालकले गर्ने अवरोध चाहिँ भर पर्ने गर्दछ हैन। भनिसके पछाडि अब हामीले हेर्ने हो भनेदेखि यो सुचालकको अवरोध गर्ने गुण चाहिँ के केमा भर पर्छ भन्ने बारेमा हामी कुरा गरौँ। अगाडि बढ्ने क्रममा सुचालकको अवरोध गर्ने गुण चाहिँ के केमा भर पर्छ भन्ने बारेमा कुरा गरौँ हैन। यो अवरोध भनेर रेजिस्टेन्स भनेर आर लेखेँ। एउटा पहिलो तत्त्व भनेको जसमा अवरोध भर पर्छ त्यो भनेको सुचालकको लम्बाइ, त्यस पछाडि अर्को तत्त्व भनेको सुचालकको मोटाइ, त्यसै गरी अर्को तत्त्व भनेको तापक्रम अथवा टेम्परेचर, अनि अन्तिममा रहेको तत्त्व चाहिँ 4 नम्बरमा रहेको तत्त्व चाहिँ सुचालकको गुण। यी चारवटा तत्त्वहरूमा चाहिँ यो सुचालकले दिने अवरोध चाहिँ भर पर्छ। अब यसलाई एक एक गर्दै हेरौँ, सुचालकको लम्बाइमा कसरी अवरोध चाहिँ भर पर्छ भन्ने बारेमा हेरौँ। कुनै एउटा सर्किट बनाऊँ, यहाँनिर एउटा सर्किट म बनाउन जाँदैछु। यो ब्याट्री भयो, यहाँनिर मैले स्विच राखेँ, त्यस पछाडि यहाँनिर एउटा सुचालक लगाएर राखेँ र यहाँनिर एउटा एमिटर र यो सुचालकको एक छेउबाट अर्को छेउमा चाहिँ भोल्टमिटर यसरी मैले लगाएर राखेँ भनेदेखि अब यो स्विच अन गर्दा बित्तिकै के हुन्छ त, यसमा करेन्ट चाहिँ यसरी बग्न थाल्छ है। यसरी यो सुचालकबाट चाहिँ करेन्ट यसरी बग्न थाल्छ। अब यो सुचालकको लम्बाइलाई मैले घटाएँ भनेदेखि यसबाट आउने भी, यसले दिने आई, यसबाट आउने भी र यसले दिने आई, हामीलाई थाहा छ आर भनेको भी बाई I हो। अब यसले दिने भी र यसले दिने आई को यो हामीले अनुपात निकाल्यौँ। सुरुमा चाहिँ यो सुचालकको लम्बाइ नघटाइकन हामीले अनुपात निकाल्यौँ, त्यो कति आउँछ हेऱ्यौँ। त्यस पछाडि फेरि लम्बाइ घटाइसके पछाडि आउने अनुपात भी र आई को अनुपात हेऱ्यौँ भनेदेखि यो जुन घटाइसके पछाडि आउने भी र आई को अनुपात हुन्छ त्यो चाहिँ सुरुमा घटाउनुभन्दा अगाडि आउने भी र आई को अनुपातभन्दा कम हुन जान्छ। यसको मतलब सुचालकको लम्बाइसँग चाहिँ यो रेजिस्टेन्स अथवा अवरोध चाहिँ के हुने रहेछ, डाइरेक्टली प्रोपोर्सनल अथवा समानुपातिक हुने रहेछ है। यसलाई मैले के लेख्न सकेँ त त्यसो भए R is directly proportional to L भनेर यसरी लेख्न सकेँ है, समानुपातिक हुन्छ भनेर यसरी लेख्न सकेँ यो लम्बाइसँग। त्यसै गरी सुचालकको मोटाइको बारेमा हेरौँ। अब अघिकै चित्रमा अघिकै सर्किटमा चाहिँ एकचोटि मैले उही लम्बाइ, दुईटा मैले उही लम्बाइ भएको सुचालकहरू लिएँ र एकचोटि यो एउटा सुचालक चाहिँ यो सुचालक 1 हो भनेर मानौँ, अर्को सुचालक छ जसको चाहिँ मोटाइ कम छ तर लम्बाइ चाहिँ उही छ, यो चाहिँ सुचालक 2 हो भनेर मानौँ। अब यसको लागि यहाँ हेर्नुहोस् त, पहिलो सुचालक यहाँनिर सुचालक नम्बर 1 राखेँ, 1 राखेर मैले यो सुचालकको चाहिँ रेजिस्टेन्स निकालेँ यसरी। त्यस पछाडि दोस्रो सुचालक जसको चाहिँ मोटाइ कम छ त्यो सुचालक यहाँनिर राखेर यसको रेजिस्टेन्स निकाले भनेदेखि कुन चाहिँ सुचालकको रेजिस्टेन्स अथवा यो अवरोध चाहिँ बेसी हुन्छ त? पक्कै पनि जसको मोटाइ कम छ त्यसको अवरोध चाहिँ बेसी हुन्छ हैन। भनिसके पछाडि अब अवरोध यो मोटोपनलाई नाप्ने के हो त भन्दाखेरि क्रस सेक्सन एरिया भनेर भन्छौँ। यसको एरिया कति छ त, यसको यहाँनिरको यो एरियालाई मैले ए लेख्ने हो भनेदेखि अब मैले के लेख्न सक्छु त त्यसो भए रेजिस्टेन्स अथवा अवरोध भनेको चाहिँ एरियासँग, यो क्रस सेक्सन एरियासँग चाहिँ व्युत्क्रमानुपातिक अथवा इन्डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भनेर मैले यसरी लेख्न सक्छु। त्यसै गरी तापक्रमसँगको सम्बन्ध हेर्ने हो भनेदेखि तापक्रमसँगको सम्बन्ध हेर्दाखेरि चाहिँ एउटा कुनै मैले वायर लिएँ, उदाहरणको लागि यो नाइक्रोम वायर भन्ने लिन सक्छु जुन चाहिँ बत्तीको फिलामेन्टको रूपमा नै कहिलेकाहीँ प्रयोग गरिन्छ। यो नाइक्रोम वायरलाई मैले यसरी लिन सक्छु।
यो लिइसके पछाडि मैले के गर्छु भनेदेखि सुरुमा यसलाई नतताइकन यसको एक छेउदेखि अर्को छेउमा आउने पोटेन्सियल कति हुन्छ त्यो नाप्छु। त्यसै गरी यसबाट बहने प्रवाह हुने करेन्ट कति हुन्छ त्यो नाप्न सक्छु। यो दुईटा नापिसके पछाडि मैले के गर्न सक्छु त, यसको रेजिस्टेन्स चाहिँ R equal to V by I भनेर निकाल्न सक्छु हैन। अब मैले के गर्छु, त्यस पछाडि हिट गरिसके पछाडि अथवा यसलाई तताएर एउटा स्पिरिट ल्याम्प लिएर मैले यसलाई तताउन सक्छु। यो वायरलाई, यो तारलाई तताएर यसको फेरि तताइसके पछाडि फेरि यसलाई यसमा यो सर्किटमा जोडेर चाहिँ मैले के गर्न सक्छु, त्यस पछाडिको पोटेन्सियल यो भी र करेन्ट नाप्न सक्छु। त्यस पछाडि मैले फेरि भी बाई I गरेर यसको अनुपात चाहिँ निकाल्न सक्छु हैन। अब हेर्ने हो भनेदेखि यो आर भनेको के भयो त, तताउनुभन्दा अगाडिको रेजिस्टेन्स भयो। त्यसै गरी आर प्राइम are dash भनेको के भयो त, तताइसके पछाडिको रेजिस्टेन्स भयो। यो दुईटा मध्ये कुन चाहिँ रेजिस्टेन्स, कुन चाहिँ अवरोध बेसी होला त, पक्कै पनि आर प्राइम चाहिँ आर भन्दा बेसी हुन्छ। अब यो कुरालाई लिएर मैले के लेख्न सक्छु त, त्यसो भए R is proportional to temperature भनेर लेख्न सक्छु है। टेम्परेचर बढाउँदाखेरि, यो तापक्रम बढाउँदाखेरि चाहिँ रेजिस्टेन्स बढ्ने रहेछ, त्यसै गरी तापक्रम घटाउँदाखेरि चाहिँ रेजिस्टेन्स घट्ने रहेछ। अब सुचालकको गुण भनिएको छ चौथो नम्बरमा। सुचालकको गुण भनेको के हो त भन्दाखेरि विभिन्न तारहरू लियौँ हामीले, उदाहरणको लागि कप्पर अथवा तामाको तार हैन। कप्पर यसलाई सियु पनि भनिन्छ, यसको सिम्बल चाहिँ, यसको सङ्केत चिन्ह चाहिँ सियु हो। एकचोटि कप्पर अथवा तामाको तार राखेर हेर्ने, अर्कोचोटि नाइक्रोमको तार राखेर हेऱ्यौँ भनेदेखि दुईटै सन्दर्भमा मैले अवरोध, यो दुईटा तारहरूको अवरोध मापन गरेँ भनेदेखि के पाउँछु त, यो दुईटै तारहरूको अवरोध मापन गरेँ भनेदेखि पक्कै पनि यो कप्परको र नाइक्रोमको तारको यो रेजिस्टेन्स अथवा अवरोध चाहिँ फरक पर्छ हैन, पक्कै पनि बराबर हुँदैन। भनिसके पछाडि सुचालकको गुण भनेर के भन्न खोजिएको रहेछ, विभिन्न प्रकारका सुचालकहरू लिने हो भनेदेखि ती सुचालकहरूको चाहिँ गुणमा यो रेजिस्टेन्स चाहिँ भर पर्ने रहेछ भनेर हामी भन्न सक्छौँ हैन। अब यहाँनिर स्मरण गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कप्पर र निकलको यो तार लिँदाखेरि मैले दुईटाको लम्बाइ पनि एउटै लम्बाइ भएको तार लिन्छु र मोटाइ पनि एउटै मोटाइ भएको तार लिन्छु र यो प्रयोग गर्दाखेरि मैले एउटै तापक्रममा यो प्रयोगात्मक किसिमले हेर्दाखेरि एउटै तापक्रम चाहिँ दुईटै तारको हुनुपर्छ भनेर यहाँ म भन्न चाहन्छु। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा रह्यो। यो सबै कुराहरूलाई चाहिँ हामीले ख्याल गऱ्यौँ भनेदेखि अन्त्यमा हामीले के पाउँछौँ त, कप्परले दिने रेजिस्टेन्स र नाइक्रोमले दिने रेजिस्टेन्स चाहिँ के हुन्छ त, फरक पर्न जान्छ है त। यो कुरा भने यो भइसक्यो। यति चारवटा कुरा हामीले हेरिसके पछाडि हामीले के थाहा पायौँ भनेदेखि रेजिस्टेन्स अथवा सुचालकले पुर्याउने अवरोध चाहिँ सुचालकको लम्बाइमा, सुचालकको मोटाइमा, त्यसै गरी सुचालकको तापक्रममा र सुचालकको गुणमा पनि भर पर्ने रहेछ भन्ने कुराको जानकारी यहाँनिर हामीले हासिल गर्यौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा सुचालन क्षमता भनेर मैले एउटा शीर्षक लेख्दैछु। यो भनेको चाहिँ कन्डक्टिभिटी भनेर अङ्ग्रेजीमा भनिन्छ। अब मैले अघि लेखेको थिएँ आर प्रोपोर्सनल टु एल लेखेँ, अर्कोचोटि R proportional to 1 by A लेखेँ हैन। अब मैले तापक्रमलाई घटबढ नगर्ने हो भनेदेखि यो टेम्परेचरलाई चाहिँ घटबढ नगरिकन एउटै राख्ने हो भने, कन्स्ट्यान्ट अथवा अचर राशि मानेर एउटै राखेर मैले गर्ने हो भनेदेखि रेजिस्टेन्स चाहिँ अवरोधको यो लम्बाइमा भर पर्ने रहेछ, यसरी समानुपातिक हुने रहेछ। त्यसै गरी रेजिस्टेन्स अवरोधको यो गोलाइमा चाहिँ व्युत्क्रमानुपातिक हुने रहेछ भनेर मैले अघि कुरा गरेको थिएँ। यो दुईटा समीकरणलाई हामीले जोड्यौँ भने के हुन्छ त, R proportional to L divide by A भनेर मैले यहाँ लेख्न सक्छु। अब यो प्रोपोर्सनालिटी साइन, यो चाहिँ जुन समानुपातिकको चिन्ह छ, यसलाई हटाउने हो भनेदेखि एउटा अचर राशि ल्याउनु पर्छ। तपाईहरूलाई थाहा छँदैछ, त्यो अचर राशिलाई मैले यसरी रो भनेर लेख्न सक्छु। अब यो समीकरणमा हेरौँ त, यो रोले केलाई जनाउँछ? यो रो भनेको चाहिँ यो अचर राशि हो। यसलाई चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट पनि भनिन्छ अङ्ग्रेजीमा भन्दाखेरि। र यसलाई हामीले यो समीकरणबाट अगाडि बढ्ने हो भनेदेखि रोलाई हामीले कसरी लेख्न सक्छौँ, आरए डिभाइड बाई एल भनेर लेख्न सक्छौँ हैन। हो, यो रो छ नि जुन, यो रोलाई चाहिँ हामी के भन्न सक्छौँ त, त्यसो भए अवरोधकत्व भनेर भन्न सक्छौँ। यसलाई अङ्ग्रेजीमा रेजिस्टिभिटी भनेर भनिन्छ। त्यसो भए रेजिस्टिभिटी भनेको के रहेछ त, त्यसो यसलाई व्याख्या गर्ने कोसिस गरौँ त। रेजिस्टिभिटी भनेको के रहेछ त, अब हेरौँ है। कुनै एउटा मैले वायर अथवा यो तार लिएँ जसको लम्बाइ चाहिँ 1 मिटर रहेको छ, जसको लम्बाइ चाहिँ 1 मिटर रहेको छ र यो जसको यो एरिया छ नि, यहाँनिर क्रस सेक्सन एरिया भनेर हामी भन्छौँ, यो एरिया पनि 1 मिटर स्क्वायर रहेको छ।
भनेदेखि यो रेजिस्टिभिटी भनेको त्यो रेजिस्टेन्स रहेछ हैन, यो तारले दिने रेजिस्टेन्स रहेछ। यसको मतलब ए को भ्यालु पनि 1, एल को भ्यालु पनि 1 भनिसकेपछि मैले के गर्न सक्छु त, रो इक्वल टु are भनेर लेख्न सक्छु हैन। यसको मतलब के भयो त, कुनै एउटा 1 मिटर वायरले जसको एरिया चाहिँ क्रस सेक्सन एरिया के छ त 1 मिटर स्क्वायर छ भनेदेखि त्यस्तो वायरले दिने अवरोध भनेको के रहेछ त, त्यसको रेजिस्टिभिटी रहेछ हैन। तपाईहरुले बुझ्नुभयो नि है। अब त्यसो भए हामीले यहाँ लेखेको त सुचालन क्षमता कन्डक्टिभिटी भनेर भनेका छौँ। त्यसो भए रेजिस्टिभिटी यो हो भनेदेखि कन्डक्टिभिटी भनेको के हो त? त्यसो भए अगाडि बढौँ है त। रेजिस्टिभिटी भनेको R into A divide by L थियो भनेदेखि अब यसको ठ्याक्क व्युत्क्रमलाई भनेको ठ्याक्क अपोजिट उल्टो भौतिक परिमाण जुन छ व्युत्क्रम भनेको के भयो त 1 डिभाइड बाई रो गर्नु पर्यो हैन। यसको ठ्याक्क अपोजिट उल्टो भौतिक परिमाण जुन छ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ, यसलाई चाहिँ कन्डक्टिभिटी भनेर भन्न सक्छौँ। र यसलाई लेख्नु पर्यो भनेदेखि L divide by RA भनेर हुने भयो हैन। यसलाई चाहिँ अङ्ग्रेजीको यो अक्षरलाई चाहिँ सिग्मा भनेर भनिन्छ, त्यसै गरी यो अक्षरलाई चाहिँ रो भनेर भनिन्छ है। रो र सिग्मा, रोले चाहिँ रेजिस्टिभिटीलाई जनाउने रहेछ भनेदेखि सिग्माले चाहिँ कन्डक्टिभिटीलाई जनाउने रहेछ। अब हामी हेरौँ कस्तो तारको कस्तो वस्तुहरूको चाहिँ यो सुचालन क्षमता बेसी हुन्छ र कस्तो वस्तुहरूको सुचालन क्षमता कम हुन्छ भन्ने बारेमा अलिकति हेरौँ। यहाँनिर R equal to sigma equal to L divide by RA छ यहाँनिर भनेदेखि अब हामी हेर्न सक्छौँ यो सिग्मा भनेको यदि हामीले लेन्थ र भनेको जुन हामीले तार लिँदैछौँ त्यसको लम्बाइ र त्यसको चाहिँ मोटाइलाई एकै नासको लिने हो भनेदेखि विभिन्न विभिन्न तारहरू तर तिनीहरूको लम्बाइ र यो मोटाइ चाहिँ एकै नासको लिने हो भनेदेखि मैले के लेख्न सक्छु, यो इक्वल टुलाई यो प्रोपोर्सनल साइनमा बदल्न सक्छु, यो समानुपातिक साइनमा समानुपातिकको चिन्हमा बदल्न सक्छु र यहाँनिर यो एल र ए चाहिँ अचर राशि हुन गएकोले 1 डिभाइड बाई are भनेर यसरी लेख्न सक्छु हैन। भनेपछि सिग्मा भनेको चाहिँ 1 डिभाइड बाई आरसँग प्रोपोर्सनल हुने रहेछ। यसको मतलब के भयो त भन्दाखेरि जुन तारको जसको चाहिँ रेजिस्टेन्स बेसी हुन्छ नि, जसको रेजिस्टेन्स बेसी हुन्छ त्यसको कन्डक्टिभिटी अथवा सुचालन क्षमता चाहिँ कम हुने रहेछ। उदाहरणको लागि नाइक्रोम वायर भनेको नाइक्रोमले बनेको तार, त्यस पछाडि कप्पर वायर भनेको तामाले बनेको तारको कुरा गर्ने हो भनेदेखि यो नाइक्रोम वायर र तामाले बनेको कप्पर वायरको बीचको कुरा गर्ने हो भनेदेखि रेजिस्टेन्स चाहिँ कसको बेसी थियो त? पक्कै पनि नाइक्रोमको बेसी थियो। अब कन्डक्टिभिटी हेर्ने हो भनेदेखि कसको बेसी हुने भयो त? जसको रेजिस्टेन्स कम हुन्छ त्यसको चाहिँ कन्डक्टिभिटी, जसको रेजिस्टेन्स कम हुन्छ त्यसको कन्डक्टिभिटी बेसी हुने भयो, जसको रेजिस्टेन्स बेसी हुन्छ त्यसको कन्डक्टिभिटी कम हुने भयो। यसको अर्थ हामीले किन चाहिँ कप्पर अथवा तामाको तारलाई नै किन चाहिँ हामीले घरको वायरिङमा प्रयोग गर्ने रहेछौँ भन्ने कुराको जानकारी यहाँबाट केही भयो त? किनभनेदेखि तामा लगायतका धातुहरू जुन रहेका हुन्छन् ती धातुहरूको चाहिँ के हुन्छ त अवरोध गर्ने क्षमता चाहिँ एकदमै कम हुन्छ, न्यून रहेको हुन्छ। त्यही भएर हामीले यदि तामालाई घरमा वायरिङको लागि प्रयोग गर्यौँ भनेदेखि त्यसमा चाहिँ के हुन्छ, सजिलैसँग विद्युत चाहिँ बहन सक्छ र हामीलाई त्यहाँनिर कुनै पनि लस हुँदैन। लस भनेको कुनै पनि विद्युत चाहिँ चुहावट हुँदैन हैन। भनिसके पछाडि के रहेछ त, तामालाई नै प्रयोग गर्नुको कारण हामीले यहाँनिर यो सिग्मा चाहिँ बेसी भएको भएर हो भन्ने कुरा हामीले पढ्यौँ हैन। अब अगाडि बढ्ने क्रममा लगभग आजको पाठको अन्त्यतिर आएका छौँ। अगाडि बढ्ने क्रममा रेजिस्टेन्सलाई लिएर हामीले वस्तुहरूको वर्गीकरण गर्यौँ भनेदेखि, यो अवरोधलाई लिएर वस्तुहरूको वर्गीकरण गर्यौँ भनेदेखि हामीले सामान्यतया तीनवटा वस्तुहरू पाउँछौँ, 1 नम्बर, 2 नम्बर र 3 नम्बर। यो पहिलो नम्बरको वस्तु भनेको चाहिँ हामी सुचालक भन्छौँ, जसको चाहिँ रेजिस्टेन्स एकदमै कम हुन्छ र जसको कन्डक्टिभिटी एकदमै बेसी हुन्छ र जसले चाहिँ करेन्टलाई सजिलैसँग आफूबाट प्रवाह गर्न दिन्छ हैन। त्यस्तो खालको वस्तुलाई हामी सुचालक भन्छौँ। उदाहरणको लागि तामा, कप्पर, त्यस पछाडि आइरन, गोल्ड, सिल्भर लगायतका यी जति पनि मैले यहाँनिर लेखेँ, यी धातुहरू जति पनि मैले यहाँनिर लेखेँ यी के हुन् त सुचालक वर्गमा पर्छन्। त्यसै गरी अर्को प्रकारको वस्तु भनेको चाहिँ कुचालक वस्तु भनेर भन्छौँ है। सुचालकलाई अङ्ग्रेजीमा गुड कन्डक्टर भनिन्छ भनेदेखि कुचालकलाई अङ्ग्रेजीमा ब्याड कन्डक्टर भनेर भन्ने गरिन्छ। अब किन यी ब्याड कन्डक्टर भयो त? किनभनेदेखि यिनीहरूका रेजिस्टेन्स चाहिँ एकदमै बेसी भए र यो कन्डक्टिभिटी चाहिँ एकदमै कम भयो। त्यसै गरी करेन्टलाई चाहिँ यिनीहरूले सजिलैसँग आफूबाट जान दिएनन् हैन। उदाहरणको लागि काठबाट करेन्ट प्रवाह हुन्छ त? पक्कै पनि हुँदैन। प्लास्टिक हैन, काठ पछाडि प्लास्टिक, प्लास्टिकबाट नि करेन्ट प्रवाह हुँदैन। त्यसै गरी सिसा लियौँ भने सिसाबाट करेन्ट प्रवाह हुन्छ त? पक्कै पनि हुँदैन। यी वस्तुहरू जति पनि छन् जसले चाहिँ करेन्टलाई आफूबाट प्रवाह हुन दिँदैनन्, जसको रेजिस्टेन्स बेसी छ, जसको कन्डक्टिभिटी कम छ, त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? कुचालक भन्न सक्छौँ। र तेस्रो किसिमका वस्तुहरू, अब तेस्रो किसिमका वस्तुहरूको बारेमा कुरा गरौँ। तेस्रो किसिमका वस्तुहरू जसको चाहिँ कन्डक्टिभिटी सुचालकको भन्दा कम हुन्छ तर कुचालकको भन्दा बेसी हुन्छ, जसको रेजिस्टेन्स चाहिँ सुचालकको भन्दा बेसी हुन्छ तर कुचालकको भन्दा कम हुन्छ, त्यस्ता खालका वस्तुहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अर्धचालक भन्छौँ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि सेमी कन्डक्टर भनेर भन्न सकिन्छ। उदाहरणको लागि अब यसमा चाहिँ हेरौँ, यसको रेजिस्टेन्स चाहिँ के भयो त? Resistance of conductor, resistance of bad कन्डक्टरको के भयो? यो बिचमा पर्ने भयो हैन, यो मध्यमा चाहिँ पर्ने भयो। कन्डक्टरको भन्दा के हुने भयो त? मैले अर्धचालकको रेजिस्टेन्सलाई आरएस भनेर लेखेँ, त्यस पछाडि कुचालकको रेजिस्टेन्सलाई आरआई भनेर लेखेँ, त्यस पछाडि सुचालकको रेजिस्टेन्सलाई आरसी भनेर लेखेँ। यो कुचालकलाई कहिलेकाहीँ इन्सुलेटर पनि भनिन्छ है, यसमा नझुकिनु। ब्याड कन्डक्टर अथवा इन्सुलेटर भनेको पनि कुचालक नै हो। अब आरआई भनेको रेजिस्टेन्स अफ इन्सुलेटर भयो, आरएस भनेको रेजिस्टेन्स अफ सेमिकन्डक्टर अर्धचालकको रेजिस्टेन्स भयो, त्यस पछाडि आरसी भनेको रेजिस्टेन्स अफ गुड कन्डक्टर भयो भनेदेखि रेजिस्टेन्स यो अर्धचालकको रेजिस्टेन्स चाहिँ के हुन्छ त? ब्याड कन्डक्टर अथवा इन्सुलेटरको भन्दा कम हुन्छ तर कन्डक्टरको भन्दा बेसी हुन्छ। त्यसै गरी कन्डक्टिभिटी लिए भनेदेखि यसरी नै यो कन्डक्टिभिटी लिए भनेदेखि यो कन्डक्टिभिटी चाहिँ सेमिकन्डक्टरको कन्डक्टिभिटी कन्डक्टरको कन्डक्टिभिटी भन्दा कम हुने भयो तर इन्सुलेटरको कन्डक्टिभिटी भन्दा बेसी हुने भयो हैन। यस्ता खाले वस्तुहरूलाई चाहिँ हामी के भन्न सक्छौँ त? अर्धचालक भन्न सक्छौँ। उदाहरणको लागि तपाईहरुले अघिदेखि सोच्नु भएको होला कस्ता खाले वस्तुहरू हुन् तिनीहरू भनेको। उदाहरणको लागि सिलिकन र जर्मेनियम, यिनीहरू चाहिँ एकदमै चर्चित अर्धचालकहरू हुन्, सेमिकन्डक्टरहरू हुन्। स्मरण रहोस्, यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अर्धचालकको यो अर्धचालक भनेर हामीले जुन कुरा गरेका थियौँ अघि, टेम्परेचरसँगको रेजिस्टेन्सलाई टेम्परेचरसँग हामीले गर्दाखेरि के गरेका थियौँ? डाइरेक्टली प्रोपोर्सनल भनेर भनेका थियौँ होइन अघि। अब यो कुरा चाहिँ यसमा लागू हुँदैन। टेम्परेचर बढ्यो भने के हुन्छ त? त्यसो भए अर्धचालकको लागि टेम्परेचर बढ्यो भनेदेखि अथवा तापक्रम बढ्यो भनेदेखि यसको रेजिस्टेन्स के हुने रहेछ? घट्ने रहेछ है। भनेपछि जति टेम्परेचर बेसी भयो अर्धचालकले त्यति बेसी करेन्ट चाहिँ आफूबाट प्रसारण हुन दिने रहेछ। यी त भए वस्तुहरूको वर्गीकरण यो रेजिस्टेन्सको आधारमा अथवा अवरोधको आधारमा। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले पढेका कुराहरूलाई एकचोटि फेरि पुनः फर्केर हेरौँ। आजको कक्षामा हामीले विद्युत अवरोध अथवा रेजिस्टेन्स भनेको के हो भन्ने बारेमा कुरा गर्यौँ। त्यस पछाडि रेजिस्टेन्सलाई असर पार्ने तत्त्वहरू कतिवटा थिए? 4 तत्त्वहरू थिए हैन। यिनीहरूको बारेमा नै कुरा गरियो। ती तत्त्वहरू के के थिए त? एउटा होला लम्बाइ, सुचालकको लम्बाइ, अर्को होला सुचालकको मोटाइ, अर्को 3 नम्बरमा होला तापक्रम, त्यस पछाडि चौथो नम्बरमा होला सुचालकको गुण। यो रेजिस्टेन्सको बारेमा यसरी चारवटा तत्त्वहरू पढ्यौँ भनेदेखि अर्को चाहिँ हामीले सुचालन क्षमता भनेको के हो अर्थात् कन्डक्टिभिटी भनेको के हो भन्ने बारेमा पनि पढ्यौँ। यो यसको बारेमा पनि पढ्यौँ। यसमा चाहिँ हामीले के गरेका थियौँ? R is equal to rho L by A हुन्छ। यहाँबाट रो भनेको चाहिँ अवरोधकत्व अथवा रेजिस्टिभिटी हो भनेर हामीले हेरेका थियौँ। Rho equal to RA by L हुन्छ। अनि ठ्याक्क रोको अपोजिट अथवा उल्टो चाहिँ के हुन्छ त? रोको उल्टो चाहिँ सिग्मा अथवा यो चाहिँ कन्डक्टिभिटी अथवा सुचालन क्षमता हुन्छ। Sigma is equal to 1 divide by rho, त्यो भनेको L divide by RA हुन्छ भनेर हामीले हेऱ्यौँ। यो पनि हामीले हेऱ्यौँ। अब त्यस पछाडि हामीले पढेको कुरा भनेको अवरोधको आधारमा वस्तुहरूको वर्गीकरण, यो पनि हामीले हेऱ्यौँ होइन। अब यसमा अवरोधको आधारमा वस्तुहरूको वर्गीकरण गर्दाखेरि तिनवटा, एउटा गुड कन्डक्टर, अर्को चाहिँ इन्सुलेटर अथवा ब्याड कन्डक्टर, अर्को चाहिँ सेमी कन्डक्टर हुन्छ भनेर हेऱ्यौँ। यिनीहरूको रेजिस्टेन्सहरूको बिचमा पनि के सम्बन्ध हुन्छ, त्यसै गरी सुचालन क्षमता अथवा कन्डक्टिभिटीको बिचमा पनि के सम्बन्ध हुन्छ भन्ने बारेमा पनि हामीले हेऱ्यौँ। आजको कक्षा लगभग सकिएको छ। अब तपाईहरुलाई घरमा गएर गृह कार्य गर्नको लागि म केही प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, विद्युतीय अवरोध अथवा रेजिस्टेन्स भनेको के हो, यसको एकाइ के हो? त्यसैगरी 2 नम्बरको प्रश्नमा रेजिस्टेन्सलाई असर गर्ने तत्त्वहरू के के हुन्? त्यसैगरी 3 नम्बरमा सुचालकको लम्बाइ बढाउँदा त्यसको अवरोधमा कस्तो परिवर्तन आउँछ?
त्यसैगरी 4 नम्बरको प्रश्नमा सुचालकको मोटाई बढाउँदा त्यसको अवरोधमा कस्तो परिवर्तन आउँछ? त्यसैगरी 5 नम्बरको प्रश्नमा अवरोधकत्व भनेको के हो? छैठौं नम्बरको प्रश्नमा सुचालन क्षमता भनेको के हो, यसलाई परिभाषित गर्नु पर्यो। सुचालन क्षमता भनेको के हो? यी प्रश्नहरूको तपाईहरुले गृह कार्य गर्नु नै हुनेछ भन्ने आशा गरेको छु। साथसाथै जाँदा जाँदै एउटा जानकारी म तपाईहरुलाई दिँदैछु। यो जुन मैले जति पनि सुचालकको उदाहरणहरू दिए ती सबै के थिए त? धातुहरू थिए हैन। धातुहरूमा चाहिँ स्वतन्त्र इलेक्ट्रोनहरू रहने गर्दछन्। यो भनेको फ्री इलेक्ट्रोन भनेर अंग्रेजीमा भनिन्छ। फ्री इलेक्ट्रोन्सहरू रहने गर्दछन् है। धातुहरूमा चाहिँ स्वतन्त्र इलेक्ट्रोनहरू अथवा फ्री इलेक्ट्रोन्सहरू रहने गर्दछन् र ती इलेक्ट्रोनहरू, यो मैले माइनस चार्ज बोकेका इलेक्ट्रोनहरू यहाँ बनायो भनेदेखि यो इलेक्ट्रोनहरू धातुभित्र जता पनि हिँड्नलाई स्वतन्त्र रहन्छन्। भन्नुको मतलब हामीले यदि यसमा चाहिँ पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज लगाइदियौँ भनेदेखि यसलाई लगेर पोजिटिभ टर्मिनलमा जोडिदियौँ, यसलाई लगेर यतापट्टि लगेर नेगेटिभ टर्मिनलमा जोडिदियौँ भनेदेखि यसले त के गर्छ, यता नेगेटिभ टर्मिनलले त यो इलेक्ट्रोनहरूलाई यता ठेल्छ होइन। भनिसके पछाडि यो इलेक्ट्रोनहरू सजिलैसँग चाहिँ यो धातुबाट यसरी हिँड्न सक्ने रहेछन् होइन। त्यही भएर यो धातुहरू चाहिँ सुचालक भएका रहेछन्। र अधातुको अथवा कुचालकहरूमा चाहिँ यी फ्री इलेक्ट्रोनहरू रहँदैनन्। त्यही भएर कुचालकहरूले चाहिँ सजिलैसँग विद्युत प्रवाह गर्न नसक्ने रहेछन् होइन। सजिलैसँग करेन्ट चाहिँ यो कुचालकबाट चाहिँ बहन नसक्ने रहेछ। तर धातुको कुरा गर्ने हो भनेदेखि धातुमा चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुने भएको भएर यो फ्री इलेक्ट्रोन्सले गर्दाखेरि चाहिँ विद्युत प्रवाह हुने रहेछ। र अन्त्यमा जाँदा जाँदै यो छोटो जानकारीसँगै म आजको कक्षा टुङ्गाउन चाहन्छु। टुङ्गाउनुभन्दा अगाडि तपाईहरूलाई लागेको जिज्ञासा तथा प्रश्नहरू छ भनेदेखि हामीलाई ती प्रश्न तथा सल्लाह सुझाव पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना दिन जाँदैछु, learning@deerwalk.edu.np। यो इमेल ठेगानामा तपाईहरूले आफ्नो प्रश्न पनि राख्न सक्नुहुनेछ, त्यस पछाडि आफ्नो सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ, त्यस पछाडि कुनै जिज्ञासा छ भने पनि राख्न सक्नुहुनेछ है। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै आजको कक्षा चाहिँ एकदमै तपाईहरूलाई जानकारीमूलक रह्यो, तपाईहरूलाई उपलब्धिमूलक रह्यो भन्ने अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।